Hey guys, welcome back to my YouTube channel.
हामीहरू आइरहेको छ लटरम्बेश्वर महादेव।
Keshwar Mahadeshwar
लटर लम्बर।
Latameshwar Mahadev.
हाम्रो भ्लगिङ जर्नीको स्टार्ट नै यो ठाउँबाट भएको थियो। एन्ड
म फेरि पनि जान पाउँदा चाहिँ फेरि पनि मलाई भगवान्ले बोलाउनु भयो नै भन्छु दर्शनको लागि।
हर महादेव भन्दै हिँडेको केटा, हर महादेव।
के गर्यो भाइ?
हट मुला। कहाँ भयो तिम्रो घर?
केटीको क्लिप लगाएको छु यार।
My girlfriend clip, not केटीको क्लिप। माथि छ हो, पार्किङ छ न त। ओइ दामी, हर महादेव। केटाहरू कुदिरहने यार। लटरम्बेश्वर महादेवमा जाम भएको अवस्था।
Hello guys, welcome back to my new another vlog. म चाहिँ सर्ट हाइक जाँदैछु र कहाँ जाँदैछु भनेर चाहिँ तपाईँहरूले थम्बनेल र टाइटलबाट चाहिँ थाहा पाइसक्नु भएको होला। र फेरि पनि म चाहिँ लटरम्बेश्वर महादेव जाँदैछु। यो चाहिँ मेरो दोस्रो पल्ट र फर्स्ट टाइम जाँदाखेरि चाहिँ म मेरो फ्यामिलीहरूसँग गएको थिएँ र अहिले चाहिँ म मेरो हस्बेन्डसँग जाँदैछु। फर्स्ट टाइम चाहिँ म गाडीमा गएको थिएँ अनि गाडीले चाहिँ हामीलाई बगुवा भन्ने ठाउँसम्म लगेको थियो अनि त्यहाँदेखि चाहिँ हाम्रो हाइक चाहिँ स्टार्ट भएको थियो। र योचोटि चाहिँ आफ्नै गाडी भएको भएर अब गाडी चाहिँ कहाँसम्म लान मिल्दो रहेछ अनि त्यसपछि कति टाइम लाग्दो रहेछ भनेर थाहा पाउनको लागि चाहिँ भिडियो स्किप नगरिकन फुल हेर्नु होला, अनि मात्रै थाहा हुन्छ। First vlog in my life मैले लटरम्बेश्वर महादेवबाट नै स्टार्ट गरेको थिएँ र म फेरि पनि जान पाउँदा चाहिँ आफूलाई एकदमै भगवान्ले र फेरि पनि मलाई भगवान्ले बोलाउनु भयो नै भन्छु दर्शनको लागि। हाइक गइसकेपछि चाहिँ कुनै कुनै ठाउँ चाहिँ कस्तो हुन्छ भनेपछि म एकचोटि गइसकेपछि मलाई दोस्रोचोटि जान मन लाग्दैन, तर लटरम्बेश्वर महादेव चाहिँ म एकचोटि गएँ, म दोस्रोचोटि पनि जाँदैछु। इफ भगवान्ले बोलाउनु भयो भने म फेरि पनि जान सक्छु। एकदमै राम्रो ठाउँ छ। यदि तपाईँहरू कोही जानु भएको छैन भनेपछि एकचोटि चाहिँ जानुहोस्, राम्रो छ ठाउँ, भ्यूहरू राम्रो छ। त्यो तपाईँलाई सिन र जति मैले भिडियोमा क्याप्चर गरेको हुन्छु त्योभन्दा पनि आफैले गएर आफ्नै आँखाले हेर्नुभयो भने चाहिँ त्यो ठाउँ तपाईँलाई असाध्यै मनपर्छ क्या। त्यही भएर म त फेरि त्यो सिन हेर्नको लागि जाँदैछु र हामी अहिले 7 बजे निस्किने प्लान छ, त्यही भएर अब रेडी पनि भएर निस्किनुपर्छ। त्यसै कतै नगइकन भिडियो चाहिँ हेर्न नछुटाउनुहोला। Bye, stay tune.
दाइ दर्जनको कसरी हो केरा? 280 रे।
लटरम्बेश्वर हो? अँ। तिमीहरूको फर्स्ट टाइम हो कि पहिला पनि गएको थियो हौ?
हाम्रो फर्स्ट टाइम तर हेडबाट जाने बाटोबाट माथि माथिबाट होइन र यताबाट गयो भने त नेउराले पुगिन्छ।
यतै होला नि त, गुगल म्याप हेर न। सुपर ब्रो, ओइ ब्रो, कहाँ हो तिम्रो घर? घर कहाँ हो?
बाटैबाट दुईजना भेटिसक्नु भयो कि।
चढ्न कति टाइम लाग्यो।
फर्स्ट टाइम Vaishno, you won't regret यार ब्रो, it's great, खतरा छ। यो लटरमेश्वर महादेव बुकिङ पनि हुनसक्छ है।
म पछाडि उत्तेको। मलाई त खै किन गाडीको पछाडि बसेपछि गीत गाउन मन लाग्छ कि, मुखबाट आइहाल्छ कि, म गीत गाउँदैन भने पनि आइहाल्छ कि।
अघि मैले के गाना गाइरहेको थिएँ नि, के गाना थियो?
अँ लाली गुराँस।
होइन अर्को वाला क्या, अर्को वाला।
अर्को त खै थाहा भएन।
ए माया बोल न किन यस्तो।
यो चाहिँ बगुवाको पुल। ओ तिमीलाई एउटा कुरा याद छ कि नै? हामी पहिला यहाँनिर झरेर ऊ त्यो माथिसम्म, यहाँबाटै माथि नै डाँडामा लागेको थियौँ त्यो होटलसम्म।
त्यो गाडी
यहाँदेखि यता चाहिँ हेटौँडाको बाटो, अनि यता चाहिँ लटरमेश्वर महादेव
यहाँ लेखेकै रहेछ त।
लेखेको छ त। पहिला हामी त्यहाँदेखि हिँड्दै आएको थियौँ होइन त?
हिँडेको।
कति हिँड्यौँ होला यार हामीले, हाम्रो आधी ट्रेक त यहीँ भएको थियो, ए आधी हाइक।
बस बस अगाडि बस।
ल अब चाहिँ नचिप्लाऊ है, यहाँनिर अलिकति अप्ठ्यारो रहेछ, दुईचोटि लडिहाल्यो यार यहाँनिरै।
होइन त्यो
ओ सिट यार, कति अप्ठ्यारो बाटो। आयामा मेरो चाकमा लाग्यो यार त्यो पलाम। बाटो हेर न साला, ढुङ्गै ढुङ्गा मात्रै छ। दुईचोटि लडिहालेँ। तिमीले यसरी उफार्दैछौ नि, अनि त्यो मेरो यो स्कुटरको पछाडिको त्यो फलामको डन्डी छैन, स्कुटरको पछाडिको फलामको डन्डी के, त्यहाँ मेरो चाक थेचरिरहेछ।
के केटा हो? तानिरहेन उहिले यहाँनिर यता नआउने।
के हानिदियो अरे?
जान्छ माथि छ पार्किङ स्कुलमा। हर हर महादेव भन्दै हिँडेको केटा, हर हर महादेव, हर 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 महादेव।
पहिला त हामी लास्टै तलबाट हिँडेको थियो यार, गाह्रो यार। मलाई नै हेरेको झैँ लाग्छ।
त्यो माथि नजाने हो? माथि छ हो पार्किङ छ न त, माथि छ बाटो छ। म पहिला आएँ होइन, त्यो यहाँ माथि एउटा घर छ, कहाँ यहाँ माथि घर त छ होइन, त्यो घरसम्म चाहिँ जान्छ गाडी चाहिँ लगेको थियो, बाइक चाहिँ लगेको थियो, कसरी लगेको थियो थाहा छैन, बाटो चाहिँ देखाइन। हामी चाहिँ यहीँ माथिबाट हिँड्दै गएको थियौँ होइन, हिँड्दै गएको हुनाले मलाई बाटो एक्ज्याक्टली चाहिँ थाहा छैन। हिँड्ने बाटो चाहिँ माथि बाइकको कुरा थियो केटाहरूले।
भाइहरू सिङ्गल बाइकमा ट्रिपल लोड के भन्छ, सिङ्गल बाइकमा ट्रिपल लोडमा आएका छन् विदाउट हेलमेट।
Welcome my vlog, welcome my vlog.
जाऊ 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 अगाडि जाऊ। Welcome my vlog.
Bike चाहिँ त्यहाँ राख्नुहुन्छ अनि म कसरी बोल्ने त?
ए
Welcome my vlog. हामी लटर लम्बर जाँदैछौँ, हामी
लटर
हामी जाँदैछौँ दिदी आन्टी। बाइक नि यसरी उठ्छ अनि मलाई अनि खतरा मजा आउँछ। हामी ग्याङै छौँ है, ग्याङै ग्याङै।
ग्याङ
ऊ बाइक नि उठ्छ के फेरि, यो त हल्का गाह्रो छ बाइक।
हल्का गाह्रो छ बाइक रे।
A few moments later.
के गर्यो भाइ?
हट मुला, कहाँ भयो तिम्रो घर? कहाँ भयो घर?
कहाँ आउँथ्यो भने त्यस्तरी लड्ने होइन नि भाइ।
आज त्यसलाई भन्यो
अब यो मेरो भ्लगमा जाने भयो।
तपाईँको त्यो भयो,
त्यो खुट्टामा लाग्यो होला।
त्यसको लाग्यो।
Google map, Google map.
यस्तो यस्तो बस्ने छ।
हो
म लडेँ।
चोट लागेन तिमीलाई?
चोट लागेको छैन। त्यो
ए होइन, इजी चलाऊ केटा, इजी चलाऊ, रफ चलाउनु।
इजी चलाउ के।
मजाले बिस्तारै जाउँ होइन।
त्यही त।
अँ हुन्छ अङ्कल दाइ, हल्का घुमाउँदा अगाडिको टायर तिर पर्छ नि।
के अरे?
कसरी त्यहाँ रोके? ए उता रोकेन तिमीहरूले ट्राफिकले?
ट्राफिकले रोक्यो नि दाइ, सिट 2000 6000 चिट गयो नि।
समातेर चिट काटेर 6000 रुपियाँ 6000 रुपियाँ दिएर
6000 बेल दियो।
अँ
ओहो
हेलमेट सेलमेट केही थिएन, झन् कसैको लाइसेन्स
लाइसेन्स साइसेन्स छैन, यो चोरहरू खान नपाएको हो त्यो।
हिँड्दै हिँड्दै आएको पुलिसले त आफ्नै बाइकले समात्यो हामीलाई।
500 पैसा लिनु छोडिदिनु भनेर नमानिदिएर चिटै काट्दियो।
अनि 6000 काट्यो त।
6000 हान्ने नि।
फेरि पछि जाँदाखेरि काट्यो भने
ए जाँदाखेरि त केटाहरूले
अब जाँदाखेरि त चिलो दाइ, जतिजना गयो नि फ्री।
अब 24 घन्टाको लागि केही हुँदैन नि त।
ओए बेलुका उता जानुपर्छ,
ल ल ल, हिँड बिस्तारै हिँड केटा,
ल जाउँ साथीहरू।
बेलुका
यहीँ जाने बाइक।
राम्रो हिँड, ढुङ्गावाला बाटो।
पस्ने गरी नै जाउँ है त।
माथिसम्म जान्छ त।
अँ जान्छ जस्तो लाग्यो माथि।
माथि जान्छ जान्छ होइन।
बिस्तारै चलाऊ है भाइहरू।
तिमीहरूसँग लाइसेन्स छैन हो? लाइसेन्स छैन तिम्रो? किन नहुनु? त्यही त। अनि के हो डर, के भयो? लाइसेन्स छैन होइन भनेको, लाइसेन्स छ त भने किन डर?
होइन छ
के भनेको जाने बेला सँगै के त?
यता हेलमेट छैन अरे, के छैन भने
ए
अँ यिनीहरूको छैन नि त, एउटा बाइकमा
यिनीहरूले।
यसो गर्नुहुन्न केटा, तर जे भयो नि।
3जना छन् भाइहरू। अलिकति
हुन्छ केही हुन्न, हामी त अलिकति दुईजना घुम।
भाइ तिमी यहाँ आउँदा तिमीले केटीको क्लिप लगाएको छौ यार।
My girlfriend clip, not केटीको क्लिप।
ए भाइ, ए भाइ,
भाइ बाहिर
म आइहाल्छु नि।
ल हिँड हिँड बिस्तारै, ल हिँड। बागमती बिच रहेछ, गाडी त भिन्टेज रहेछ त केटा। बागमती बिच।
हामीलाई काम लाग्छ, राखेर भित्रतिर
यो काम लाग्छ होला, भित्रतिर राखिदिउ रे। ल ल तिनीहरूले किन्छ होइन।
यो कसको बाइक हो?
भण्डारा गर्न त बाबुजी।
जाम जाम ब्रो जाम, बिस्तारै केटा, बिस्तारै बिस्तारै, एकपछि अर्को बिस्तारै।
लट्टमै मासे जानु पर्दैन जस्तो छ, यहीँ रह।
उता अरे।
हर हर महादेव,
यिनीहरू त ठिकै हो कि हामी चाहिँ सेफ जानुपर्ने हो। हाम्रो चाहिँ देख्नु न स्कुटर नै कस्तो हुन्छ जतिखेर पनि। उहाँहरू नि धकालेर बिचरा।
जोर लगा के।
ल चलाउनु।
बाहिर हाल्नु न, लङकट गरेर जाने हो, यताबाट जाने, लङकट गरेर जाने।
बरु यार यहाँसम्म माथिसम्म गाडी चाहिँ स्कुटी चाहिँ नहालेको भए हुन्थ्यो यार।
बस
के? यस्तोमा पनि लगेर गयो, गाह्रो रहेछ यार। तर स्कुटरको बाटो फेरि यस्तो बाटोमा उ त्यो गाडीहरू पनि आएको छ क्या। यहाँ हेर, हामी तल यति तलबाट होइन यति माथिसम्म यो घरहरूसम्म चाहिँ धक्काले लडी लडी भए पनि गाडी चाहिँ ल्याउन सकिँदो रहेछ होइन कानु। अब यो उकालो छ, बाइककै त्यस्तो हालत छ, हाम्रो स्कुटर झन् के होला। आया यहाँसम्म बाइकहरू ल्याउन मिल्दो रहेछ, ल खुसी लाग्यो, गाडीहरू पनि आउँदो रहेछ। ओहो
यतै हालिदिउँ बालुवा साइड।
अँ हुन्छ, पछि गाडी निकाल्दा।
ए यहाँ त इम्प्रुभमेन्ट भएछ नि त, थिएन होला पहिला, के थियो?
अँ पहिला थिएन यो,
एउटा घर थियो, त्यो पल्लो घरमा चाहिँ इम्प्रुभ हाल्नु चलाइदियो।
उतोवाला घर थियो सायद। भनेपछि यति माथिसम्म हाइकको लागि आएको, यतिसम्म गाडी नै आउँदो रहेछ त के हाइक भयो।
आफ्नो भएको त कस्तो मजा
हामी तलैबाट हिँड्दै त्यो सर्टकट भनेर तलैबाट हिँड्दै माथिसम्म पुगेको, यहाँ पसलसम्म पुग्दा त फ्याँ फ्याँ भइसक्थ्यो हौ।
अहिले हेर न यहाँ गाडी तपाईँहरू। योभन्दा अगाडिको साल हामी यहाँ आउने बेला चाहिँ खास यतिको ट्राफिक चाहिँ देखेको थिएनौँ हामीले, गाडी त थियो तर यति धेरै चाहिँ थिएन नि। योपालि त 4x4 त माथि नै चढ्दो रहेछ नि, यहीँसम्म आउँदो रहेछ। एन्ड हामी मामासँग मिलेर यहाँसम्म हाइक गरेरै आएको थियौँ कि तलै खोलाबाट। सो यदि तपाईँहरू पनि गाडीमा बसमा टिकट काटेर आउनु लाग्नुभएको छ भने चाहिँ यहाँसम्म तपाईँहरूले हिँडेरै आउनुपर्ने हुन्छ। अब यहाँ रोडको बाटो जुन बाटो हामी आयौँ यताबाट घुमेर आउँदा पनि भयो, होइन भने चाहिँ यहाँ बिचबाट एउटा सर्टकट पनि छ एन्ड सर्टकट पनि रमाइलै छ। एन्ड अरू हामी चाहिँ अब यी बुढी पनि यहाँ पुगी हिँड्न लागिसकी, अब कहाँबाट जाने चाहिँ थाहा छैन। तल टिकटक पनि बनिरहेको केटा, डान्स भइरहेको।
ए यहाँ चाहिँ टिकटक, यतातिर टिकटक पनि सुट भइरहेको छ। कुन गीत होला यसो गेस गरौँ है। उहाँहरू चाहिँ तलैबाट हिँडेर आएको जस्तो छ। Let's hike begin. ऊ त छेउछेउ बाटो हिँडेको थियो, त्यहाँ के पो लगाएको थियो यार पहिला।
डलरमा भनेको भए भन्नु हुँदैन, कमाइछ भन्नु हुँदैन ब्रो, त्यस्तो छैन केटा। फर्स्ट अस्ति भर्खरै मोनिटाइज भएको एन्ड त्यस्तो राम्रो भ्युज पनि छैन, सो नयाँ नयाँ सुरु गरिरहेको नि त। ओहो ल हाइक बिगिन गरौँ है त। अब आधा बाटो त गाडी लिएर आइसक्यौँ कि अब आधा बाटो मात्रै हिँड्ने।
कन्टिन्यू गर्दा हुन्छ तपाईँहरूले।
हामी कन्टिन्यू गर्छौँ ब्रो, छोड्न त छोड्दैनौँ। हजुर
सब कुरा फिक्स भइसकेको रहेछ, क्यामेरा स्यामेरा सब।
अँ साझा स्ट्रिमिङ पनि गर्छौँ त, पब्जी खेल्छौ तिमीहरू?
यसैमा स्ट्रिमिङ गर्ने छ हो।
अँ
त्यही त नि, मैले त अगाडि देखेर
4-5 जना भ्युवर पनि पाइयो, एउटा सब्सक्राइबर पनि गेन गरियो। गाडीवाला दाइहरूलाई च्यानलको नाम, ब्लग पोस्टको सब मार्केटिङ गरिरहेको म यहाँ आएर। हट, त्यहाँ माथि जानुपर्छ यार, लास्टै माथि जानुपर्छ कि।
तर धेरै छिटो हिँड्यो हौ भाइ तिमीहरू। तिमीहरूले लालाजीको भिडियो हेरेको छैन? 15 मिनट। आधी बाटो आइपुग्दा नि 15 मिनट होला हो। काम नै होइन कि खुट्टा मड्किन्छ क्या भर्याङमा त। ब्रिज कोर्स त बन्द भयो त। एउटा भाइले के भन्छ इन्टरभ्यू दिएको थियो के, ठिक्क भयो ब्रिज कोर्स बन्द गर्यो, अब घरकाले भन्दैनन् भनेर भन्दै थियो कि। ए गाना त्यो मलाई यो भाइले बाइक ल्याएको थियो नि, यो भाइले नि यो मेरो बाइक हो भनेर देखाएको थियो त।
तानियो त हौ।
त्यसमा कि एउटा मुभीमा छैन हिरोले आफ्नो बाउको गाडी लिएर आउँछ नि, त्यो गोलमा केमा हो धमाल, मलाई त्यही फिल भएको भाइ तिमीलाई देख्ने बित्तिकै।
अगर हम लोग 81 किलोमीटर पर आवर की स्पीड पे गाड़ी भगाएंगे, 45 डिग्रीज के एंगल पे अगर हमने उसको जंप कराया, पक गाड़ी उस तरफ।
मलाई चाहिँ त्यही फिल भएको थियो कि धमालमा।
कालीकोट भन्न आऊ त यहीँ पार, यहीँ के हो कालीकोट भने? म चाहिँ सुदूरपश्चिम पारोमा महाकाली किनारो मान्छे हो यार। म सर जाने अब बिहान बिहान महाकाली एक डुब्की हाल्नु, माछा सब खान उही फर्किन हो। तलतिर तलतिर साला सजिलो बाटो बनाएन होइन, हिँडौँ हिँडौँ लाग्ने। माथि आइसकेपछि यार यो त
एकदम बहुत बदल दिया।
रक क्लाइम्बिङ नै भइरह भने।
बाटो देखाउँछु रुक ल, तलको देखाउँछु म एकचोटि, माथि त ठिकै छ।
खै कहाँबाट?
केटाहरूले प्लेलिस्ट चाहिँ दामी बजाए, त्यतिमा मात्रै हो म हिँडिरहेको, खासै अरू मेरो आश छैन यहाँ आज। जाने बेला यो बाटै आउँदैन म, बाटो खतरा छ यार केटा, माथि ढुङ्गै ढुङ्गा, रक क्लाइम्बिङ हो पुरै तल। हँ 2 किलो घट्ने सोचिरहेको थिएँ म, घट्छु होला यार। अनि आएन ठानिन। धन्न मामाहरू आउनु भएन यार योपालि, लास्टै रफ बाटो हो यो त। जमकेटा यहाँबाट एउटा टङ्की जस्तो आउँछ होइन, त्यहाँबाट सजिलो बाटो। मान्छेको भनी भनाइमा र देखाइमा लाग्यो भने चाहिँ यस्तो हुन्छ, जब कि आफूलाई बाटो थाहा थियो। साला
कस्तो बस्ला अरे?
केटाहरूले भने यहाँबाट जाने हिँडिदिए, थाहा कि उतापट्टि बाटो राम्रो छ योभन्दा भइरह ब्रो। 2 किलो 2 किलो घट्ने भनेको ब्रो 3 घट्यो भने त तनाव हुन्छ त। ए ल ल ल पुगियो यहाँसम्म, दामी।
तिमी त मेरो बनाइरह,
के छ बुढी, ठिक छ ल, you can take it from here. अब त हामी सही बाटो आइसक्यौँ।
तिमी आफू आफू भएको गर्नु, म हिँडेको बनाएन कि पछाडिबाट।
ल त जहिले रिसाउँछ यार बुढी यार, पछाडिबाट बनाउनु पऱ्यो। आइज, एक्सप्रेसन क्याप्चर हुँदैन र, खै भन त मजा आयो।
मजा आएछ, मुटु निस्केर मुखमा आएको थियो मिले फेरि।
यसो सबको हालत खराब छ सबको। यस्तो चाहिँ म कहिले भन्छु जस्तो लाग्थेन केटा हो, किनभने चाहिँ सबै सही ठाउँ नै दिन्थ्यो। तर लट्टरमेश्वर महादेवमा चाहिँ पानी खाएर कोक खाएर बोतल झापा थिएँ, लास्टै फोहोर भयो यार यो ठाउँ। पहिला यस्तो चाहिँ थिएन, बाटो सजिलो भएछ तर ठाउँ बढी फोहोर भएछ। पहिला यस्तो चाहिँ थिएन, बाटो त्यति सजिलो थिएन जति अहिले जस्तो फराकिलो छ, बट तर फोहोर यतिको पनि थिएन कि त्यति बेला। अहिले त कस्तो जहाँ पनि हेर्दाखेरि प्लास्टिक मात्रै, हरेक 100 मिटरमा 100 बोतल पानीको छन्। ल यहाँ हेर न पुरै। मलाई यस्तो कुराहरू भन्न मन त लाग्दैन, तर ओ दामी हर महादेव केटाहरू कुदिरहने यार। अरे यार त्यस्तै छ भने साउन्ड, त्यही भएर त भन्दैन हो। दामी सर गोप्रो रहेछ त हजुरको, बाल दिएन नि यार, मैले पनि पोकेट 3 बोकेको थिएँ। 15 मिनट भनेको कोही विश्वासै गर्दैन।
भाइहरू त माथि पुगिसक्यो।
6 बजी गाडीमा आउनुभएको, बुकिङ गरेर कि बुकिङ? ए तपाईँ त्यो जिपवाला हो अगाडिको ग्रुप,
तल उहाँ तल हामी
त्यो स्कुलको? ए ए ए ओके ओके।
8:30 बजी खेल्यो है साथी।
सो फाइनली 15 मिनटको एकदम खतरा वाकबाट we are at the top. Bro 14 minute भयो भन्छ, तर होइन 15 मिनट त ढुक्कै लाख। पूजासुजा सामान किन्ने ठाउँ यही हो, बट आफूले त बोकेर आऊँ। केटा हो जस्तो यहाँ अगाडि हेर के भन्छ, छोयो कि पोल्यो र खस्यो कि मऱ्यो भन्ने ठाउँ यिनै हुन्। त्यता यताबाट हेरौँ ल। ऊ
म लड्छु कि क्या हो?
होइन, बिस्तारै हिँडेपछि हुन्छ, तर मान्छे थाकेको हुन्छ, त्यही भएर गाह्रो भएको। लटरम्बेश्वर महादेवमा जाम भएको अवस्था।
अहिले त झन् उसको बेला त कति धेरै।
खतरा छ यार बाटो। यो हो पछाडिको। अलि एउटा सिँढी चाहिँ अलिकति गाह्रो छ, त्यसले गर्दाखेरि जाम पर्दो रहेछ, नत्र त खासै गाह्रो त छैन। हामी त अब जाम कटियो, अब त सरसर हुन्छ होला।
कस्तो भयो त?
मजा हामी योपालि त त्यस्तो गाह्रो भएन, हिँडियो सर्ट।
है? त्यस्तो गाह्रो लागेन नि। ऊ त्यहाँदेखि आएको हामी, त्यो घरहरूदेखि हुँदै हुँदै हुँदै।
यहाँसम्मै आउनु हुँदो रहेछ सर, कति लाग्छ दाइ? अनि के छ यसको, कसरी?
यस्तो यहाँ चाहिँ अब फोर व्हिल गाडी चाहिँ चाहिन्छ यहाँको लागि। अब टु व्हिल चाहिँ अलिकति यहाँ बाटो अप्ठ्यारो छ नि त, त्यो भएको कारणले अब अलपत्र परिन्छ क्या, फोर व्हिल नै चाहिन्छ गाडी चाहिँ।
ओके।
आउनको लागि चाहिँ तपाईँको यस्तो हो, अब कहाँबाट आउने ठाउँ अनुसार हुन्छ होइन।
हजुर।
अब एक दुई दिन बस्ने गऱ्यो भने दिनको हिसाब हुन्छ होइन। एक दिन आउने हो भने चाहिँ अब त्यही हो 10-12 हजार 15 हजार त्यस्तै हिसाबले।
ए भनेपछि आज बसेर यदि फर्किने गरी आयो भनेपछि हाम्रो 12,000, 10देखि 12 हजारको हाराहारीमा परियो।
आजै फर्किन 12,000
ल, त्यो काठमाडौँ जहाँबाट भयो नि ट्याप ट्याप काठमाडौँबाट।
काठमाडौँबाट भनौँ न, काठमाडौँ ललितपुरबाट
काठमाडौँ, ललितपुर, भक्तपुर।
ओके
अब
12,000सम्ममा आइन्छ।
ओके, नम्बर पनि भनिदिनु न त कसैले यदि चाहनु।
मेरो त 9860164705।
ओके दाजु तपाईँको?
मेरो 9803508884।
ओके, सो यदि कसैले आउन मन छ भनेपछि फोर विलरबाट माथिसम्मै, अरू त आउँदै आउँदैन, त्यही भएर।
4x4 ल्याउनुपर्छ यहाँ चाहिँ, नभए दुःख पाइन्छ। बाटो त तपाईँहरूले देखिहाल्नुभयो होइन।
अरू मान्छे मुस्किलै छ।
बाटो त हो, तल कति दुईवटा तिनवटा गाडी त बाटोमै रोकिएको देख्यौँ कि हामीले।
छ नन फोर व्हिल
सो यदि तपाईँहरू आउन चाहनुहुन्छ भनेपछि definitely you guys can contact to our दाई। अरू कुराहरू त अब okay, thank you so much for joining guys. And यो ट्रिप हाम्रो दोस्रो टाइम थियो लटरम्बेश्वर महादेवको, and same trail, same place and always अमेजिङ एक्सपिरियन्स होइन। अनि अर्को कुरा गर्नुपर्दा चाहिँ ट्रेलमा अलिकति बढी फोहोर चाहिँ भइरहेको रहेको छ। धेरै मान्छेहरू छन्, पहिलाभन्दा चाहिँ यति एक्सपेक्ट गरेको थिएन मैले कि यत्रो भिड हुन्छ भनेर। सो भिड त धेरै नै भएछ। भिड सँगसँगै आउने एउटा बाई प्रोडक्ट हुन्छ फोहोर, एन्ड फोहोर पनि लास्टै धेरै बढेछ, जुन चाहिँ कन्ट्रोल गर्नुपर्छ, होइन भनेपछि मजा आउँदैन। लाइक हरेक 100 मिटरमा 100 बोतल चाहिँ 100, 150, 200 बोतल नै होलान् अलमोस्ट। एन्ड अहिलेसम्म हेरिदिनुकोमा चाहिँ धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यदि नयाँ हुनुहुन्छ च्यानलमा भनेपछि प्लिज do subscribe, भिडियोलाई लाइक गरौँ र हामीलाई ग्रो हुनमा हेल्प गरौँ, be a part of our family. And तपाईँहरूलाई यदि यो ठाउँ भिजिट गर्नु छ र केही कुराहरू नबुझेको, भिडियो हेरेर नबुझेको छ भने चाहिँ you can check out our blog as well. मैले ब्लग पनि लेखिरहेको छु लटरम्मेश्वर महादेवमा, त्यसमा चाहिँ बसमा कसरी आउने र बुकिङको लागि कसरी प्रोसेस गर्ने भन्ने कुराहरू पनि छन् र यो भिडियोमा पनि मैले दाईहरूको नम्बर चाहिँ दिएको छु। So you guys can definitely call them. Expensive त एक्सपेन्सिभ साइडमा हो, बट ठाउँ राम्रो छ, यदि you afford गर्न सकिन्छ र मन छ भने चाहिँ you guys can check that too. Bus directly पनि आउँछ तल बगुवासम्म चाहिँ, त्यहाँबाट चाहिँ हिँडेर माथि आउनुपर्छ र फर्किने बेला चाहिँ अलिकति टेन्सन हुन्छ। सो त्यसको लागि चाहिँ अलिकति केही प्रिपेयर भएर चाहिँ आउनुपर्छ। यस, त्यही नै हो। यदि आउन चाहनुहुन्छ भने चाहिँ डेफिनेटली आउनु होला। So thank you guys, thank you so much for joining. Love you guys, bye bye, see ya.
गुराँस लटरम्मै फुलेछ भनेको थिएँ, एउटै रुखमा मात्रै फुलेको रहेछ। त्यही देखेर लटरम्म फुलेको भनेको होला।